हेलो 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 एन्ड नमस्ते। वाउ, आज हामी पब्लिक स्पिकिङ सिरिजको डे 3 अर्थात् हामी अन्तिम दिनमा आएका छौँ। म जति एक्साइटमेन्ट छु त्यति नै नर्भस छु र अलिकति इमोसनल पनि छु। म नर्भस इमोसनल यो कुरामा छु कि हामीले 3 दिनको पब्लिक स्पिकिङ सिरिजको आज हामी डे 3 अर्थात् हामी लास्ट दिन आइपुगेका छौँ। जे कुरा पनि हामी यसरी 3 दिनसम्म लगातार तपाईँहरूसँग सिरिजमा रह्यो र अब हामीले यो पछाडि चाहिँ यो सिरिज इन्ड गर्दैछौँ भनिसके पछाडि एउटा इमोसनली हामी चाहिँ हुन्छौँ। र साथमा के पनि तपाईँहरूलाई जानकारी गराउँछु सुरुमै भने हामी यो मात्र होइन, हामी लगातार अरू अरू भिडियोहरू पनि तपाईँहरूको माझमा आउनेछ। हामी तपाईँहरूसँग सधैँ कनेक्ट रहनेछौँ। हाम्रो अडियन्सहरू जति पनि हामीलाई सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू भिजन बोर्डको मेम्बरहरू हो, तपाईँहरू हो भिजन बोर्डलाई हामीलाई माया गरेर विश्वास गरेर आउनु भएको छ। हाम्रो टिम हो जस आज भिजन बोर्डको टिमले तपाईँहरूसँग आउँछ, तपाईँहरू पनि हाम्रो टिमको एउटा मेम्बर हो। यसर्थ पनि हामी तपाईँहरूसँग सधैँ रहनेछौँ। यो कुरा म सुरुमै जानकारी गराएँ। आज हामी पब्लिक स्पिकिङ सिरिजको डे 3मा आएका छौँ। आज हामीले डे 3को विषयमा कुरा गर्छौँ र साथमा अन्तिममा म तपाईँहरूलाई बोनस केही ट्रिकहरूको बारेमा पनि दिन्छु। बोनस फर्मुला, स्टेप बोनस महासूत्रहरू पनि तपाईँहरूको माझमा हामी सेयर गर्नेछौँ। साथीहरू, हामीले फर्स्ट दिन कुरा गऱ्यौँ कन्टेन्ट। हामीले कन्टेन्ट कसरी छनौट गर्ने, कन्टेन्ट कसरी राख्ने, कुन कुन स्टेपमा हामीले 5वटा कन्टेन्टको स्टेप भनेका थियौँ र समराइज पार्ट भनेका छौँ। डे 2लाई हामीले हेरौँ। डे 2मा हामीले के बडी ल्याङ्ग्वेजको कुरा गरेका थियौँ। बडी ल्याङ्ग्वेजलाई पनि हामीले 3 पार्टमा डिभाइड गरेका थियौँ। बडी ल्याङ्ग्वेजलाई हामीले कुरा गरेका छौँ डे 2। डे 1, डे 2को राम्रो रेस्पोन्स आएको छ। साथीहरूले कमेन्ट गर्नुभएको छ, धेरै साथीहरूले हेर्नु भएको छ, एक्साइटमेन्ट हुनुहुन्छ। धेरै साथीहरूले हामी चाहिँ डे 3को भिडियोको लागि पनि एकदमै एस्पाइर हुन्छन्, एकदमै कुरिरहेका छौँ भन्नुभएको छ। यो भिडियो कुरेर बस्नुहुने सम्पूर्णलाई म पुनः एकपटक Rajan Paudel motivational speaker YouTube channel र मा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म अनि मेरो भिजन बोर्ड परिवारको तर्फबाट तपाईँलाई एकपटक पुनः स्वागत व्यक्त गर्न चाहन्छु। डे 3मा आज हामी धेरै विषयवस्तुमा कुराकानी गर्दैछौँ। अलिकति यो आजको भिडियो अलिकति लामो हुनसक्छ, यो कुरा तपाईँहरूले एकदम तयारीका साथ बस्नुहोला। बिहानको सुरुवात हामीले भिडियोबाट गरेका छौँ, केही नलेजफुल कुराहरूबाट गरेका छौँ। पक्कै पनि आजको भिडियो पछाडि तपाईँको पब्लिक स्पिकिङ स्किलले एउटा छलाङ मार्नेछ। तपाईँ पब्लिक स्पिकिङमा अब पोख्त हुनुहुनेछ। यसलाई प्र्याक्टिस गर्नुभयो भने त्यो कुरा हामी ढुक्क हुन सक्छौँ। साथीहरू, आज हामीले हिजो कन्टेन्टको कुरा गऱ्यौँ, बडी ल्याङ्ग्वेजको कुरा गऱ्यौँ हो। विषयवस्तु सब्जेक्ट, पब्लिक स्पिकिङमा ख्याल गर्नुपर्ने कुरा subject, body language and art of speaking. सुन्नु है, सब्जेक्ट आइसक्यो, body language, art of speaking. Wow, subject पनि भयो, कन्टेन्ट पनि भयो, वाउ राम्रो कन्टेन्ट भयो, तपाईँको बडी ल्याङ्ग्वेज पनि भयो। यति मात्र प्रेजेन्टेसन बेटर हुन्छ? तपाईँ सोच्नुहोस् त, कोही मान्छे एकदमै राम्रो छ, राम्रो बडी ल्याङ्ग्वेज गर, तपाईँलाई मनपर्छ? रिकल गर्नुहोस् त कतिपय पब्लिक स्पिकिङहरू। केही समय अगाडि मैले एउटा पब्लिक स्पिकिङ सुनेको थिएँ, त्यहाँ सबै कुरा बेटर थियो, कन्टेन्ट राम्रो थियो, बडी ल्याङ्ग्वेज बेटर थियो, थिएन केवल त्यहाँ अलिकति चुक भएको हो। जो जो साथीहरूले यो भिडियो हेरेर त्यो कन्टेन्ट मसँगै त्यो मैले अरू धेरै कुराहरू गरिनँ, त्यो पब्लिक स्पिकिङ हेर्नुभएको साथीहरूले यो कुरा मनन गरिसक्नु भएको, त्यसमा अलिकति ल्याक भएको कुरा थियो art of speaking, that is बोल्ने कला शैली। हेर्नुहोस् है, पब्लिक स्पिकिङमा जति कन्टेन्ट त्यस पछाडि गएर बडी ल्याङ्ग्वेजको हुन्छ, त्यसै महत्त्वपूर्ण कुरा के हुन्छ, आर्ट अफ स्पिकिङको पनि हुन्छ है साथीहरू। तपाईँले कुनै पनि टिचिङको मेथोडोलोजीमा हेर्नुभयो भने त्यहाँ भनेको छ नि 7% भनेको वर्ड हो, अनि 38% भनेको चाहिँ तपाईँको sound, pitch, that is art of speaking हो, अनि 55% भनेको तपाईँको बडी ल्याङ्ग्वेज हो भने ख्याल गर्नुहोस्। त्यो भनिसके पछाडि 38% भनेको अब त्यो पर्सेन्टेज मेनली त्यति नै नजानुहोस्, त्यो एउटा रिसर्चको प्यासेज भयो। म त्यसमा भन्दा पनि यो तिनवटै महत्त्वपूर्ण छ, इक्वली महत्त्वपूर्ण छ भन्छु म त, बराबर छ। कुनै एउटा बिना तपाईँसँग कन्टेन्ट भएन अरूले मात्र पनि हुँदैन, बडी ल्याङ्ग्वेज भएन आर्ट अफ शैली पनि हुँदैन, भनेको तिनवटै कुरा तपाईँहरूसँग चाहिन्छ है साथीहरू। यो कुरा चाहिँ ख्याल गर्नु। मैले बडी ल्याङ्ग्वेजको कुरा गर्दाखेरि एकजना साथीले भन्नु थियो कि बडी ल्याङ्ग्वेजको कुरा त गर्नुहुन्छ, कति मान्छेसँग खुट्टा छैन त्यो मान्छे पनि बोल्छ, कति मान्छेसँग हात छैन त्यो पनि बोल्छ, अनि बडी ल्याङ्ग्वेज साथीहरू त्यस्तो कुरा नगर्ने। मलाई केही साथीहरूले भन्नुभएको थियो होला, हिजोको भिडियो हेरिसकेपछि मलाई कमेन्ट चाहिँ गर्नुभयो होइन, केही साथीहरूले भन्नुभएको थियो, मैले त्यो कुरा गरेँ, अब त्यस कुरामा छोडिदिउँ है, त्यहाँ नजाउँ। अब हामी जाउँ कन्टेन्टको कुरा भयो, बडी ल्याङ्ग्वेज कुरा भयो, अब हामी जान्छौँ कहाँ, आर्ट अफ। अब हेर्नुहोस् है, कुनै पनि पब्लिक स्पिकिङ दिँदाखेरि तपाईँको बोल्ने शैली एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। अब कसरी बोल्ने त, आर्ट अफ स्पिकिङमा पनि दुई तिनवटा कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। बोल्ने शैलीमा एउटा साउन्डको कुरा, तपाईँको आवाजको कुरा, साउन्ड अनि कस्तो साउन्ड, अनि अर्को कुरा चाहिँ साउन्ड पछाडि जाउँ, अनि त्यसपछि अनेको पज, तपाईँले कति बेला बेला लाउडनेस होइन, अनि पजको कुरा छ हो, यो दुईवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। साउन्ड भनेको कस्तो हुन्छ, तपाईँ एउटै फ्लोमा बोल्नुभयो भने, भनेको तपाईँ एकहोरो हाई हाई साउन्डमा बोल्नुभयो अथवा लो लो साउन्डमा बोल्नुभयो भने तपाईँको प्रेजेन्टेसन एकदमै खल्लो हुन्छ। कति बेला साउन्ड हाई गर्ने, कति बेला लो गर्ने, कति बेला पज गर्ने, यो कुरा चाहिँ तपाईँले बोल्ने जान्नुपर्छ साथीहरू है। हामीले एउटा कुरा के छ भने तपाईँ प्रेजेन्टेसनलाई म भन्छु जहिले पनि सुरुवात र अन्त्य सुरुवात गर्दाखेरि लो साउन्डबाट सुरु गर्नु, बिचमा एकदमै हाई साउन्ड अनि लो साउन्ड, लाइक के यो सगरमाथा हुन्छ नि जस्तो, यस्तो हिमाल जस्तो के जहिले पनि हेर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने स्टार्टिङ चाहिँ हाईमा गर्ने अनि बिचमा लो हाई भइहाल्छ, लास्ट हाईमा त्यो पनि हुन्छ, त्यो पनि रङ भन्दैन। नर्मल प्रेजेन्टेसनहरू यसरी सुरु हुन्छ कि सुरुमा हामी लो फेजबाट सुरु गर्छौँ, हाईमा जान्छौँ। लो भन्न खोजेको अर्थ त्यो साउन्ड मात्र लो भनेको दिने कन्टेन्ट त फेरि एकदमै इनमा बब्बाल हुन्छ नि, तर साउन्ड मात्रै लो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले लोमा दिँदा मान्छेको कन्सेन्ट कसरी हुन्छ त्यो म तपाईँहरूलाई सिकाउँछु। आज हामी सिक्नकै लागि हो है। डे थ्रीमा हामी यो कुरा सिक्छौँ, डे टूसम्म सिक्यौँ भनेपछि डे थ्री पनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ नै साथीहरू। हो, यो लास्ट दिन भएको नै तपाईँहरूको लागि एकदमै बब्बाल भएको कारणले गर्दाखेरि हो। तपाईँ डे वान, डे टूको भिडियो नहेर्नुभएका साथीहरू पहिला यो भिडियो हेर्नु होला। यो भिडियो भइसके पछाडि डे वान र डे टूको भिडियो पनि तपाईँहरूलाई हेर्नका लागि अनुरोध गर्दछु, तपाईँहरूको लागि यो महत्त्वपूर्ण। अब कुरा रहेछ तपाईँको कसरी बोल्ने त। एउटा कुरा सुरुवातमा सामान्य साउन्डबाट सुरु गरौँ र कहिलेकाहीँ जस्तो सामान्य साउन्डबाट हामीले सुरु गर्दै गर्दाखेरि बिचमा के हुन्छ भने तपाईँको एउटै साउन्डमा फ्लोमा भयो भने अडियन्सहरूले के भन्छ, एउटा तपाईँको साउन्डको आवाज हुन्छ, त्यो साउन्डमा अडियन्सहरू मान्छे पछाडि बोलिरहेको हुन्छ होइन, उनीहरू आवाज कहिलेकाहीँ डिस्टर्बेन्स हुनसक्छ नि त तपाईँले बोलेको। त्यसमा के गर्ने भने तपाईँले साउन्डलाई के गर्ने एकदमै हाई गरिदिने एक्कासी। अनि के हुन्छ भने एउटा जोनमा बसिरहेको अडियन्सहरू झ्याप्प कन्सन्ट्रेसन आउँछ। अनि तपाईँले केही कुरा भनेको कुनै कुरा मेन मेन कुराहरू भन्ने बेला साउन्डलाई हाई गरिदिने, अनि फेरि बिचमा इमोसनल आउने लो गरिदिने, यो साउन्डलाई लो। अनि तपाईँले मेन मेन टपिकहरू भन्नुभन्दा पहिला छ नि जहिले पनि के गर्ने स्लो। जस्तो हामीले मेन मेन डे वानमा हामीले कन्टेन्टको कुरा गर्दैछौँ, जस्तो एक्सिडेन्टल कन्सेन्टको कुराहरूमा भन्दाखेरि के त हामी रिजन कुरा गर्छौँ के हो, हामी यत्तिकै बोलिरहेको हुन्छौँ होइन। त्यसै यस्तै रिजनको कुरा जस्तो हामीले बेटर बनाउने कुरा गर्दै गर्दाखेरि तपाईँहरू भन्नुहोस् के साथीहरू कसको चाहना हुन्छ के हामीलाई फेरि अरे तपाईँहरू भन्नुहोस् के साथीहरू कसको चाहना, एकदम हाईमा गयो नि पज गर्नु हामी हुन्छ नि कसको चाहना होइन साथीहरू तपाईँहरू भन्नुहोस् के कसको चाहना के भयो हाईमा गयो। त्यो चाहिँ के गर्ने साउन्डलाई पज गर्ने। अनि घरबाट निक्लिसकेपछि होइन साँझ घरै नआउँ भन्ने त कसको चाहना हुन्छ र, सबैको रहर हुन्छ नि त, घरबाट निक्लेर घर आउँ भन्ने सबैको रहर हुन्छ, बाध्यात्मक परिस्थिति हो नि त, एक्सिडेन्ट भन्ने होइन साथीहरू, हामीलाई रहर हो र। हेर्नु फेरि के भयो, एकदमै शान्त हाई थियो, कन्सन्ट्रेसन आयो, के भन्न लाग्यो भन्ने भयो, पज गर्नुभयो, मान्छे अप्प धेरै सुन्छ अझ धेरै, त्यसपछि भनिदिनु भयो कि मेन कुरा के, अनि इमोसनली भयो, त्यो टच भयो, त्यो कनेक्ट भयो नि त। तपाईँ के दिनुहुन्छ, कन्टेन्ट कस्तो छ भन्ने मात्र तपाईँले म्याटर चाहिँ गर्दैन है साथीहरू। तपाईँले कति कुरा जान्नुभयो यो होइन कि तपाईँको बडी ल्याङ्ग्वेज अनि तपाईँले बोल्ने शैली यो कुरा महत्त्व, यसरी तपाईँले कनेक्सन। अनि अर्को कुरा कस्तो हुन्छ भने अब तपाईँले बोल्ने कुरा साउन्डको कुरा त भयो, लो हाई साउन्ड गर्ने, बिच बिचमा पज गर्ने, यो कुराहरू भयो। सँगै अब के कुराहरू चाहिँ आर्ट अफ स्पिकिङ भनेको त बोल्ने शैलीको कुरा छ, कनेक्सनको कुरा छ, उनीहरूलाई अब बिचबिचमा हामीले के कुराहरू जोड्न चाहन्छु यो कुरा त तपाईँलाई चाहिँ आर्ट अफ स्पिकिङको कुरामा अर्को के छ, जस्तो कनेक्सन लिने बेला कसरी लिने त बिचबिचमा ह्युमरहरू जोड्ने एउटा कमेडी। अनि अर्को कुरा पब्लिक स्पिकिङमा सबैभन्दा महत्त्वपूर्ण कुरा साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा पब्लिक स्पिकिङमा हो के थाहा छ, that is story, story telling. के भन्नुभयो, सुन्नुभयो नि के भने मैले, that is yes right, सही सुन्नुभयो, okay, that is story telling भनेको जसले स्टोरी अथवा कहानी सुनाउन सक्छ नि पब्लिक स्पिकिङमा, त्यससँग मान्छे कनेक्ट हुन्छ। त्यो कहानी इमोसनल हुनसक्छ, नलेजफुल हुनसक्छ है साथीहरू। के गर्ने, कहानी तपाईँले सुनाउने, मान्छेलाई कनेक्ट गर्ने स्टोरी। तर स्टोरी कस्तो हुनुपर्छ भने तपाईँको टपिक बेस स्टोरी, तपाईँको डाटा बेस स्टोरी, कहानी जसले गर्दाखेरि मान्छेलाई के हुन्छ अनि मोरल हुनु पऱ्यो, केसँग टपिकसँग रिलेटेड खालको कहानीहरू सेयर गर्ने। यसरी तपाईँले स्पिकिङ गर्नु अथवा यसरी बोल्नुभयो भने पक्कै पनि तपाईँको पब्लिक स्पिकिङ बेटर हुन्छ। डे 1, डे 2 र डे 3 जसले हेर्नु भएको छ यति कुरालाई प्र्याक्टिस गर्नुभयो भने तपाईँको पब्लिक स्पिकिङ एकदमै बवाल हुन्छ, त्यो कुरामा कुनै पनि डाउट छैन। यति म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पब्लिक स्पिकिङ सिरिजमा रहिदिनु भयो, सबैलाई विशेष धन्यवाद। साथीहरू फेरि जान लाग्नुभयो होला, वेट वेट वेट, म तपाईँहरूसँग रिक्वेस्ट गरिरहेको छु नि, पहिलो भनेको छु कि नै हामी बोनस ट्रिप पनि तपाईँहरूलाई दिन चाहन्छौँ है, बोनस ट्रिप, ठिक छ। पब्लिक स्पिकिङ डे 3 हामी इन गऱ्यौँ हो डे 3, तर मैले तपाईँहरूलाई भनिसकेको छु नि बोनस दिँदैछु। बोनस भनेको चाहिँ के हो त, अब पब्लिक स्पिकिङलाई अब योभन्दा बेटर मास्टर पिस बनाउन चाहनुहुन्छ अरे भनेको यो पब्लिक स्पिकिङ सबको हुने भयो, ठिक, यसलाई मास्टर पिस बनाउन चाहनुहुन्छ भने फलानु मान्छे त पब्लिक स्पिकिङ त बब्बालै छ भनेर मास्टर पिस बनाउन चाहनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्ने कुरा छ पब्लिक स्पिकिङमा। अब एक दुईवटा म तपाईँहरूलाई कुरा गर्छु बोनस स्पिक त्यो कुराहरू हो साथीहरू। फेरि हामीले यो पब्लिक स्पिकिङको कुरा गर्दा ड्रेसअपको कुरा आएन भनेर कतिपय साथीहरू सोच्नु भयो होला है। साथीहरू ड्रेसअप कुराहरू त तपाईँ एज अ युजल्ली लगाउनु पर्ने ड्रेसअपहरू लगाउनु, तर एउटा कुरा ड्रेसअपमा म तपाईँलाई के रिक्वेस्ट गर्छु, पब्लिक स्पिकिङमा गर्दा गर्दा ड्रेसअप जहिले पनि भन्छ नि कोट प्यान्ट सर्ट लगाउनुपर्छ, यो चाहिँ हुँदैन है साथीहरू।
यो कोट प्यान्ट सर्ट लगाउनै पर्छ भने तपाईँले लगाउने ड्रेस, तपाईँले प्रेजेन्टेसन दिन जाने विषयवस्तु सब्जेक्ट वाइजको हुनुपर्छ क्या। सब्जेक्टसँग रिलेटेड तपाईँहरूले लगाएर जान पर्न सक्नुहुन्छ नि त। भन्न खोजेको जस्तो अलिकति के, जस्तो हामी कुनै सब्जेक्टमा हामीले बोल्न जाँदैछौँ भने हुन सक्छ। जस्तो देशको बारेमा, राष्ट्रियताको विषयमा बोल्छौँ भने तपाईँको ड्रेसअपले राष्ट्रियता झल्काउनु पऱ्यो, हुन्छ नि त। अब कतिपय प्रेजेन्टेसनहरू आफ्नो आफ्नो खालको प्रेजेन्टेसनहरू चाहिँ एउटा नलेजेबल खालको चाहिँ हुनु पऱ्यो के। जस्तो अब हामी भनौँ एक्सिडेन्टल केसको बारेमा बोल्न जाँदा एउटा टी सर्ट होस् जसमा चाहिँ होइन त्यो एक्सिडेन्टललाई रोक्ने खालको होइन, फलो the traffic rule, यस्तो यस्तो खालको जो मान्छेको एट्र्याक्टेड होस् भनेको ड्रेसअप खालि त्यो सर्ट प्यान्ट कोट लगाउनुपर्छ भने होइन। अर्को कुरा चाहिँ ड्रेसअप तपाईँले बोल्न कम्फर्टेबल हुने खाले, हात बडी ल्याङ्ग्वेज चलाउन गर्न सबै हुन खाले मिल्ने खालको एउटा कम्फर्टेबल खालको बडी ल्याङ्ग्वेज हुनु पर्ने, ड्रेसअप हुनुपर्छ भन्ने कुरा, साउन्ड सिस्टमहरू कुराहरू तपाईँसँग भयो। मैले प्रोसेसमा तपाईँहरूसँग भन्न खोजेको कुरा के मात्रै हो भन्ने साथीहरू, पब्लिक स्पिकिङलाई यदि मास्टर पिस बनाउन चाहनुहुन्छ भने तपाईँले जहिले पनि आफ्नो प्रेजेन्टेसन र पब्लिक स्पिकिङमा एउटा कुरा एड गर्नुपर्छ, that is database speaking हो। डाटाबेस भनेको हामीले फर्स्ट दिन पनि भने कन्टेन्टमा आउने कुरा हो। डाटाबेस कन्टेन्टमा आउँदै गर्दाखेरि एक्चुअल रियल डाटालाई तपाईँले सो अप गर्नुपर्छ, जुन डाटा होइन एउटा चाहिँ अडियन्सहरूले थाहा पाओस्। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने पब्लिक स्पिकिङमा भनेको डेमोन्स्ट्रेसन। सुन्नुभयो के भने मैले? डेमोन्स्ट्रेसन हो। अब तपाईँले प्रोमो सो गर्नु भनेको तपाईँले प्रेजेन्टेसन र पब्लिक स्पिकिङमा के कुरा तपाईँ भन्न खोज्नुहुन्छ, तपाईँ बोल्दै गर्दा त्यही कुरा अडियन्सहरूलाई तपाईँले पिपिटी माध्यमबाट, पिपिटीमा इमेज, स्लाइड, भिडियो अथवा तपाईँले केही रियलमा ल्याएर पनि हुनसक्छ। ख्याल गर्नु है साथी, एकदमै एकदम ख्याल गर्नुपर्ने कुरा, प्रेजेन्टेसनलाई मास्टर पिस बनाउन चाहनुहुन्छ भने तपाईँ के कुरा अडियन्सहरूलाई दिन चाहनुहुन्छ, त्यसको इमेज होस्, भिजुअल, तपाईँले बोली त तपाईँको बोली दिइरहेको छ, यो त एकदम त्योमा अझ बेटर बनाउनु के भने त्यसको इमेज दिन सकिन्छ कि भिडियो दिन सकिन्छ कि हुनसक्छ नि त। हामीले इमेजको रूपमा भने भिडियोको रूपमा पिपिटी, स्लाइड के गराउँछ, त्यो डाटाहरू राखेर अथवा हामीले दिन खोजेको कुराहरूलाई यसको माध्यमबाट हामीले दिन सक्यौँ भने नि त्यो अझ धेरै बेटर हुन्छ। जस्तो हामीले त्यही हेर्नु है, म तपाईँलाई भन्दैछु, अब गर्ने ठ्याक्कै हामी एक्सिडेन्टल उसको कुरा गर्दै गर्दाखेरि वाउ, पुरानो रिसर्च डाटाहरूलाई ठ्याक्क डाटा पिपिटीमा देखाइदिनुहोस्। अनि कुनै मान्छेहरूलाई चाहिँ एउटा डेमो, कोही एक्सिडेन्टको कुनै रियल होइन, डेमो चाहिँ एक्सिडेन्ट यस्तो यस्तो कारणले गर्दा हुन्छ है, ओभर स्पिडका कारणले यो डेमो मान्छेले अझ रियल फेस गर्न सक्छ। भोलि चाहिँ चेन्ज गर्न सक्यो। कुनै ठाउँले हामीले ट्राफिक रुल मानेर गएका कन्ट्रीहरू छ, त्यो ठाउँको हामीले बारेमा जानकारी दिन सक्यो होइन। यस्तो यस्तो डाटा बेस एउटा फ्याक्ट, प्रोमो, डेमोहरू, visual image, that's the masterpiece of public speaking। साथीहरू, म तपाईँलाई भनेको थिएँ मास्टर पिस हो डाटा, फ्याक्ट, बेस, डेमोन्स्ट्रेसन जति पनि दिन सक्नुहुन्छ, यो भनेको तपाईँको लागि एक्स्ट्रा अर्डिनरी हो, बोनस पार्ट हो, तपाईँको पब्लिक स्पिकिङको पनि बोनस पार्ट हो। यति कुरा ख्याल गर्नुहोला। पब्लिक स्पिकिङ सिरिजको यो 3 दिनको भिडियो र बोनस यो स्टेपहरू हेर्नुभयो, हामीलाई साथ दिनुभयो। भिजन बोर्डको यो अभियान हेर्नका लागि राजन पौडेल मोटिभेसनल स्पिकर युट्युब च्यानल मार्फत हामीसँग जोडिनुभयो। सम्पूर्ण साथीहरूलाई म एकदमै अन्तर हृदयदेखि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू 3 दिन आउनुभयो, हामीलाई सुन्नुभयो, केही कुरा बुझ्नुभयो। कृपया म साथीहरूसँग एउटै रिक्वेस्ट गर्न चाहन्छु, साथीहरू, तपाईँले सिकेको कुरालाई प्र्याक्टिस गर्नुहोस्, प्रयोगमा ल्याउनुहोस्। अबदेखि तपाईँहरूले डेली रूपमा प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँ अब बोल्ने बेलामा, जहाँ प्रेजेन्टेसन दिने बेलामा यो कुराहरू ख्याल गर्नुहोला र आफ्नो पब्लिक स्किललाई एकदमै मास्टर गर्नका लागि र बेटर बनाउनका लागि सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र सँगै यो भिडियोलाई सबै साथीहरूलाई सेयर गर्नुहोला। तपाईँले यदि नलेजेबल लाग्यो भिडियो होइन, एउटा जानकारीमूलक छ भने साथीहरूलाई सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गरेर हामीसँग कनेक्ट गर्नुहोला, बेल आइकनलाई क्लिक गरिराख्नुहोला, हामीसँग सँगै रहनुहोला। यस्तै यस्तै मोटिभेसनल नलेजेबल सिरिज, विभिन्न कोर्स ट्रेनिङहरू तपाईँको माझमा ल्याएर हामी पुनः भिजन बोर्ड तपाईँको माझमा आउनेछ। यति भन्न र म यो च्यानल सब्सक्राइब गर्नका लागि सम्पूर्ण अनुरोध गर्न चाहन्छु। Till the date, make yourself better life.